ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारी गोवाहनौ द्वित्यक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराजा प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। मकरस्थे रवौ माघे गोविन्दाच्युतमाधव स्नाने नानेन मे देव यथोक्तफलदो भव। दुःखदारिद्र्यनाशाय श्रीविष्णोस्तोषणाय च प्रातः स्नानं करोम्यद्य माघे पाप विनाशनम। जय जय श्री राधे। आदरणीय वन्दनीय पूजनीय समस्त माघ महिनालाई महत्त्वपूर्ण बनाउने, मलिलो बनाउने, माया लाग्दो बनाउने र आफ्नो मनलाई पनि मयलले निखार बनाएर अत्यन्त स्वच्छ बनाउन उद्यत रहनुहुने समस्त दर्शक महानुभावहरूलाई यो आजको दिनमा, यो माघ 15 गतेको आजको यो शुभ बिहानीमा हजुरहरूलाई हार्दिक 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 स्वागतम स्वागतम सुस्वागतम र राधे राधेको न्यानो अभिवादन पनि। आउँ भक्त सज्जन, हामी निरन्तर माघ महात्म्य र स्वस्थानी कथा लिएर यो महिनाभरि हजुरहरूका घर आँगनमा कोठा चोटामा उपस्थित भइरहेका छौँ र जसले कुरा बुझ्छ त्यसले यी बटुकहरू हेर्नु, यी बटुकहरू वैष्णव बटुक हुन्, हामी त्यहाँ उभिराखेका छौँ। यो माघ महिनामा जसले जान्दछ माघको महिना यस्ता वैष्णव बटुकहरूलाई भोजन गराउनु पर्दछ। मैले कथामा भनिसकेको छु माघ महिनामा गर्ने कर्तव्यहरू, गाईलाई भोजन गराउनु पर्दछ, बटुकहरूलाई भोजन, दक्षिणा, अनि आफूले जे सकिन्छ दान, लुगा, कपडा, छाता, जुत्ता, ताता ताता लुगाहरू दान गर्ने कुराहरू हाम्रा कथाहरूमा प्रशस्त आउँदै पनि छन्, आइ पनि सकेका छन्। तसर्थ हाम्रो उद्देश्य के हो भने यो महिनामा कोही नजिक होला, कोही टाढा होला, कसैका घरमा गर्ने अवसर पर्ला, कसैलाई नपर्ला, त्यो मौका घरमा जुर्ला या नजुर्ला, त्यो व्यवस्था घरमा हुन सक्ला या नसक्ला। तर यसरी गर्दाखेरि कोही इच्छुक हुनुभयो भने ओहो म यो माघ महिनामा त वैष्णव ब्राह्मणलाई भोजन गराउने थिएँ, कहाँ दिने होला, कसरी खुवाउने होला, कहाँ हुनुहुन्छ होला, त्यस्ता भने जस्ता कहाँ पाइन्छन् होला भन्ने लाग्छ भने हाम्रा यी बटुकहरू देखिराख्नु भएको छ। जगद्गुरु आश्रम, यो जगद्गुरु हाम्रो अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्रीको काठमाडौँको शङ्खमूलमा रहेको यो गुरुकुलममा पढ्ने यी विद्यार्थी बटुक वैष्णवहरू, यिनलाई हामी हजुरले दिएको रकमले हजुरले चाहे अनुसारको हामी भोजन गराइदिन्छौँ। त्यहाँ गाई पनि देख्नुहुन्छ, ऊ देखिराख्नु भएको छ, अहिले हान्न पनि आउँछिन्, खान नदिँदा त हान्न पनि आउँछिन्। त्यसैले ती गाईलाई पनि हामी भोजन गराउँछौँ। त्यति मात्रै पनि होइन, महाकालीमा नेपालामाको मूर्ति बन्दैछ, नेपालामाको मूर्ति सम्पन्न पनि गर्नु छ। त्यसमा पनि हजुरहरूको यो माघ महिनामा अलिकति आमालाई अर्पण गर्नुभयो भने त्यो पनि अथाह हुनेछ, अक्षय हुनेछ, अनन्त हुनेछ। यिनै उद्देश्य राखेर हामीले निरन्तर यो पटकबाट हामीले सुरु गरेका हौँ। यसरी माघ महात्म्यलाई अहिलेसम्म कहीँ कतैबाट टेलिभिजन मार्फत आएको थाहा छैन, परन्तु हामीले सुरु गऱ्यौँ। अब सायद यो सुरु गणेश श्री गणेश गरिसकेपछि अब यो जताततै हुन पनि सक्छ, होस् केही छैन, हुनु राम्रो हो, जसरी भए पनि हामीले सुन्न पाउनुपर्छ। आउँ आज हामी माघ महात्म्यको 12औं अध्यायमा प्रवेश गर्दैछौँ। अब 12औं अध्यायले के भन्छ त? माघ महिनामा गरेको स्नानको के महत्त्व छ, माघ महिनामा गरेको दानको के महत्त्व छ, माघ महिनामा गरेको गाईलाई खुवाएको, ब्राह्मणलाई खुवाएको, दान दिएको कारणले गर्दा कस्ता कस्ता पापहरूबाट पनि नाश, ती पापहरूबाट पनि मोक्ष पाइन्छ भन्ने जस्ता प्रसङ्गहरू हामी यो महिनाभरि सुन्न सक्छौँ। र हाम्रो उद्देश्य पनि त्यही नै हो, किनभने कतिखेर यो जीवन ढल्छ थाहा छैन, ढल्नुभन्दा अगाडि केही गर्न पाए भोलि गएर परलोकमा हामी जाँदाखेरि दुःख नपाइकन अहिले भन्दा पनि अझ सुख पाएर बस्न पाइयोस् र त्यो अवसर जुटाइदिउँ भन्ने हाम्रो उद्देश्य हो, लक्ष्य हो। यसमा हजुरहरूको पनि चाहना हुनुपर्छ, किनभने उचालेका कुकुरले मृग मार्दैन। हामीले भनेर मात्रै हुँदैन, हजुरहरूको मनदेखि आउनुपर्छ। आइदियो भने हामी तयार छौँ बस। त्यसका लागि हजुरले कहीँ सोध्नु पर्यो भने टेलिफोन नम्बर देखिराख्नु भएको छ, ल हेर्नुहोस्, सम्पर्क गर्नुहोला, यो कथा सकिएपछि सम्पर्क गर्नुहोला, अहिले नै चाहिँ नगरौँ किनभने फेरि बाधा पुग्छ। तसर्थ यो सकिएपछि कुनै नम्बरमा हजुरले सम्पर्क गरेर हामीसँग के हो कसो हो भनेर सोधखोज गर्न सक्नुहुनेछ। आउँ अब आजको हाम्रो कथा प्रसङ्ग अगाडि बढाउँ। अथ द्वादशोऽध्याय। कार्तवीर्य उवाच भगवन् राक्षसः कोसौ साका काञ्चन मालिनी कथं दत्तवती धर्मं कथं वा तस्य सद्गति एतत् कथय योगीन्द्र अत्रि सन्तान भास्कर यदि त्वं मन्यसे श्राव्यं परम कौतूहलं हि मे। अब यहाँ कार्तवीर्यले भन्दै हुनुहुन्छ, हे प्रभु, हजुरले भन्नुभएको त्यो राक्षस को थियो, त्यो काञ्चन मालिनी भने कि को हुन्, तिनी को हुन्, कसरी उनले आफ्नो धर्म त्यसलाई दिएर त्यो राक्षसको सद्गति भएको थियो, यो कुरा सुन्न मलाई बडो इच्छा भयो। हेर्नु है, कति कति महत्त्वपूर्ण कुरा यहाँ आउँदैछ। धर्म दिएर, कस्तो धर्म दिएर को मान्छेको कस्तो जीवको उद्धार भएको छ त्यो कुरामा यहाँ बताउँदै जाँदाखेरि अब यो प्रसङ्गता फेरि यतातिर आउँछ। कुलगुरु वशिष्ठसँग राजा दिलीपले सोधिराख्नु भएको छ। अनि उहाँले सोद्धाखेरि वशिष्ठले दत्तात्रेयले कार्तवीर्यलाई बताएको प्रसङ्ग ल्याएर बताउँदै हुनुहुन्छ र अर्को एउटा प्रसङ्ग ल्याएर बताउनुहुन्छ। दत्तात्रेयले कार्तवीर्यलाई के भन्नुहुन्छ भने, हेर एकचोटिको कुरा हो, काञ्चन मालिनी नाम गरेकी एउटी अप्सरा माघ स्नान गर्न प्रयाग गएकी थिइन्। प्रयागमा असल असल ठुला ठुला तीर्थमा जानुपर्छ सक्नेले भन्ने कुरा प्रसङ्ग पहिले नै आइसकेको छ। अब नसक्नेहरूका लागि के गर्ने त भन्दा नुहाउने जुन पानी छ त्यो घरभन्दा बाहिर शीत पर्ने ठाउँमा राखेर त्यो जलले नुहाइयो भने पनि त्यत्तिकै फल पाइन्छ भनेर पनि बताएको कुरा हामीले बताइदिइसक्यौँ। त्यसमाथि पनि अशक्तहरूलाई तातो पानीले नुहाउँदा पनि हुन्छ भन्ने कुरा पनि हामीले बताइदिइसकेका छौँ। अनि त्यसरी उनी स्नान गर्न गएकी थिइन्, प्रयागमा गएकी थिइन्। माघभरि बसेर उनले त्यहाँ स्नान पनि गरिन्। अब सकिएपछि त फर्किनु पर्यो। फर्किसके पनि उनी आकाश मार्ग हुँदै उनी बस्थिन् कहाँ भन्दा कैलाशमा बस्थिन्। पार्वतीकी अत्यन्त प्यारी थिइन् ती काञ्चन मालिनी। फेरि पार्वतीकी अत्यन्त प्यारी थिइन्। पार्वतीले बिदा दिनुभएछ, जाऊ तिमीलाई त्यस्तो स्नान गर्न मन छ भने जाऊ प्रयागमा भनेर एक महिनाकै बिदा दिनुभएको छ। त्यसैले उनी गइछन्। गइसकेपछि जब सकिन् त्यसपछि आकाशमार्ग हुँदै कैलाश जाँदै थिइन् उनी। माघको अन्तिम दिनको कुरा हो। अनि जाँदै गरेकी थिइन्। जाँदै गर्दाखेरि त के भयो भने एउटा गुफामा एउटा डरलाग्दो राक्षस बसेको थियो। असाध्यै डर, एउटा गुफामा राक्षसहरू बस्ने त गुफाहरूमा अब उनीहरू गाउँघरमा आनन्द सबैको अगाडि त बस्न सक्दैनन्, राक्षसहरू त्यहाँ बस्ने हुन्। अनि बसिरहेको थियो, ऊ हेरिरहेको थियो आकाशमा को कहाँबाट आउँछन्, कसरी आउँछन्, को को आउँछन्, कता जान्छन् भन्ने बिचरा त्यहाँ बसिरहेको थियो। केही परेको थियो होला, बाहिर आउन सकेको थिएन। त्यसरी आउँदै गर्दाखेरि त उसले एउटी राम्री अप्सरालाई आकाश मार्गबाट उड्दै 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 गएको देखिन्। अनि तिनी फेरि कस्तो अवस्थामा थिइन् त भन्दा भर्खर प्रयाग स्नान गरेर उनको कपाल पनि भिजिराखेको थियो, अघि चुर्लुम्म डुबेर नुहाएकी थिइन्, कपाल भिजिराखेको थियो। अनि उनका कपडाहरू पनि चुर्लुम्म डुबेर नुहाएकी हुँदाखेरि कपडाहरू पनि भिजिराखेका थिए, चिसै थिए। त्यसरी चिसै भइसकेपछि अनि उसले चट्टसँग सोधेछ, ओहो हे सुन्दरी, तिमी को हौ, कहाँ जान लागेकी हौ? हेर तिम्रो कपाल पनि चिसै छ, तिम्रा कपडाहरू पनि चिसै छ, र तिमी यति राम्री पनि कसरी भयौ होला, यति राम्री पनि कसरी भयौ भनेर बिचरा उता सोध्न थाल्यो। अब पहाडमा बसेको थियो, त्यति राम्री देखिसकेपछि कोहीसँग कुरा गर्न त मन अवश्य हुन्छ, मनका दुखेसो पोख्न कसलाई मन हुँदैन र, होइन? आफूले दुःख पाएपछि विश्वासिलो असल मान्छेलाई देख्यो भने दुखेसो पोख्न मन लाग्छ। अनि उसले पनि त्यो सोध्यो। अनि अर्को कुरा भनौँ हे सुन्दरी, मैले अहिले तिमीलाई यहाँ रोक्नुको कारण एउटा छ। म त यो गुफामा बसिरहेको थिएँ, तिमी जाँदै पनि थियौ, अचानक के भइदियो भने तिम्रो शरीरबाट एक थोपा एक छिटो मेरो शरीरमा तुप्लुक्क खस्यो। हे सुन्दरी, ध्यान दिएर सुन है त भनेर बिचरा राक्षस भन्दैछ। त्यो एक थोपा खसिसकेपछि फेरि खस्यो कहाँ त भन्दा मेरो शिरैमा खस्यो, शिरैमा खस्यो। म त राक्षस हुँ, मसँग क्रूर स्वभाव हुन्छ, अर्कालाई मारौँ काटौँ खाउँ, मेरो त जीवन नै यही हो। कसरी हुन्छ अर्कालाई दुःख दिएर सताएर उसलाई खाने चिथोर्ने दुःख दिने, मेरो त स्वभाव नै हो। त्यो स्वभावले म युक्त भएको थिएँ। परन्तु एउटा विचित्र के भयो भने तिम्रा शरीरबाट आएको एउटा छिटा मेरो जब शिरमा परेको थियो, अचानक मबाट त्यो भाव कहाँ गयो कहाँ गयो, मलाई त एउटा विचित्रको भाव आयो। ओहो, अब यसरी कसैलाई दुःख दिनु हुँदैन, मैले किन यसरी दुःख दिएँ भन्ने मेरो मनमा आयो। मलाई अशान्ति होइन शान्ति बन्न, शान्त बन्ने एउटा स्वभाव मेरो मनमा आयो, मेरो मनमा आयो। अनि यो हुनुको कारण के हो? एक थोपो तिम्रो शरीरबाट आएको जल, एक छिटो मेरो शिरमा पर्दा यस्तो भयो। अब किन यस्तो भयो तिमीले मलाई बताउनु पर्छ, अब हतार नगर, एकछिन मलाई यसको कारण बताऊ भनेर चाहिँ उसले सोधिसकेपछि उसले त बिचरा भन्यो, त्यो देख्यो र उसले त साँच्चै के भन्यो भनेदेखि तद्वस्त्र बिन्दुपातेन मम मूर्ध्नि सुलोचने क्षणेन ह्यगमिच्छान्तिं क्रूरं मे मानसं सदा। मेरो क्रूर भाव त कहाँ गयो कहाँ गयो, मलाई शान्ति आयो। त्यसैले अब यो कुरो मलाई बताइदेऊ भनेपछि अब ती अप्सराले पनि भन्न थाले। अब कसैले साँच्चै भित्रैदेखि सोध्छ भने त त्यो बताइदिनु पर्दछ। अनि उनले पनि भन्न थालिन्, हेर म माघ स्नान गर्नका लागि प्रयाग गएकी थिएँ र माघ पनि सकियो, म कैलाशमा जाँदैछु, म पार्वतीकी सहयोगी हुँ, मलाई पार्वती माताले बिदा दिनुभएको थियो र त्यहाँ आएकी हुँ। अब मैले माघ सकिएपछि फेरि उहीँ जानुपर्छ भनेर उहीँ जान लागेकी भनिन्। र हेर बाबु, म अहिले त्रिवेणी अथवा प्रयागमा तीनवटा नदीहरू मिलेका छन्, त्यही ठाउँमा मैले महिना दिनभरि स्नान गरेकी थिएँ। त्यही जलको छिटाले तिमीलाई जब छोयो त्यस पछाडि तिम्रो क्रूरता हटेको हो। हे राक्षस, तिम्रो क्रूरता हट्नुमा अरू केही कारण छैन। त्रिवेणीमा गएर महत्त्वपूर्ण तीर्थहरूमा गएर स्नान गर्दाखेरि त्यति महत्त्वपूर्ण हुन्छ, त्यति महत्त्वपूर्ण फल पाइन्छ। हेर, एक थोपो एक छिटोले पनि तिम्रो क्रूरता सब हट्यो। अनि यति भनिसकेपछि अब उसलाई अझ जिज्ञासा बढ्दै गयो र उसले सोध्दै जान थाल्यो, हेर तिमी यति राम्री हुनुको कारण के हो भनेर चाहिँ उनले भन्दै जाँदाखेरि तत्रास्ते पार्वतीनाथ सुरासुर सुपूजित वेणी बारी प्रभावेण राक्षस्ते क्रूरतागत। हे राक्षस, राक्षस्ते क्रूरतागता, तिम्रो त यही जलको कारणले गर्दा गएको हो। तिमीले मलाई सोधिहाल्यौ, अब असल राम्री हुनुको कारण पनि म तिमीले सोध्यौ, म अवश्य बताउँछु, किनभने मलाई समय छैन भन्दै उनले के भन्छन् भने, हेर म सुमेधा गन्धर्वकी छोरी हुँ। उनले आफ्नो इतिहास बताउन थालेकी छन्। म सुमेधा गन्धर्वकी छोरी हुँ, म पार्वतीका साथमा रहन्छु, तर पहिले म कलङ्गाधिपति राजाकी रखौटी थिएँ, राजाकी रखौटी थिएँ। पहिले मेरो पूर्वजन्मको वृत्तान्त पनि म बताइदिन्छु। मेरो सुन्दरताले राज्य नै चकित परेको थियो। राजाकी रखौटी थिए, म अत्यन्तै राम्री थिएँ। मेरो सुन्दरता देखेर सबै चकित थियो। मेरो काम नै के थियो भने म अलिक कुकर्म गर्दथेँ, देह व्यापार गर्दथेँ। मेरो कामै त्यही थियो, म देह व्यापार गर्दथेँ। तर देह व्यापार त कति दिन चल्छ र राक्षस? जबसम्म जवानी रहन्छ, जबसम्म सुन्दरता रहन्छ, तबसम्म न देह व्यापार चल्छ। त्यस पछाडि त कसैले पनि वास्ता गर्दैनन्। हेर, यस किसिमबाट मेरो चाहिँ सम्बन्ध हुँदै गएको थियो। अनि त्यो देह व्यापारबाट मैले धन पनि यति कमाएँ, यति कमाएँ, धन सुन पैसा र सुन त मैले कति कमाएँ कति कमाएँ, त्यसको कुनै लेखाजोखा नै थिएन, त्यति कमाएकी थिएँ। तर जब जवानी सकिँदै गयो, अब त्यस पछाडि मलाई पिर पर्न थाल्यो।
अघि मरिन् सासु अहिले आए आँसु भने जस्तै मलाई के भयो त भन्दा मैले अब विचार गर्न थालेँ, ओहो मैले त यो त कुकार्य गरेछु। उनले आफूले गरेका पूर्व कर्महरूलाई बताउँदैछन्, मैले यस्तो कर्म गर्नु हुँदैन, अब के गर्ने होला, बाफरे मलाई कसैले बताइदिएनन्, मैले यस्तो कुकर्म गरेर जीवन बिताएछु, मैले ठुलो अपराध गरेँ, अब मेरा लागि अब कल्याण हुने केही उपाय छैन होला भनेर उनले सोच्न थाले। मैले आफैले सोच्न थालेँ, किनभने मेरा हात, शरीर, मन, वचन, कर्मले कुनै पनि सुकर्म हुनेका थिएनन्। अनि मलाई असाध्यै पिरो लिन मन लाग्यो, म रुन थालेँ, कराउन थालेँ। अनि त्यसरी कराइसकेपछि अब उनी भन्दैछन्, न दत्तम न हुतम जप्तम न व्रतम चरितम मया नराधितो नाराधितो मया देव चतुर्वर्ग फलप्रद न मया पूजिता देवी दुर्गा दुर्गति नाशिनी सर्वपापहरो विष्णुर न स्मृतो भोग लुब्धया। हेर राक्षस, मैले कुनै दान पनि दिइनँ, जप पनि गरिनँ, तप पनि गरिनँ, हवन पनि गरिनँ, भगवानको उपासना पनि गरिनँ, देवीलाई पनि मानिनँ, भगवान विष्णुलाई पनि सम्झिनँ। यसरी गर्दै गएपछि मलाई साह्रै दिक्क लाग्यो, म चिच्याउन थालेँ आफ्नो कुकर्मलाई सम्झिएर, म के गरौँ कसो गरौँ, अब मेरो दुर्गति हुने भयो भन्ने मलाई लाग्यो र म असाध्यै चिन्तामा थिएँ र एउटा असल ब्राह्मणको शरण खोज्दै खोज्दै ब्राह्मणका शरणमा गएँ। संयोगले मलाई ती ब्राह्मण अत्यन्त विद्वान पनि फेला परे र ती ब्राह्मण चाहिँ के रहेछन् भने राजाका पुरोहित पनि थिए। अनि उनका सामु मैले आफ्नै सभाका सबै कथा व्यथा पनि पोखेँ र मैले अब सद्गति पाउन के गर्नुपर्छ गुरुदेव, हजुरले मलाई बताइदिनु पर्छ भनेर साँच्चै हृदयदेखि नै आफूले गरेका कर्महरू कुकर्महरूलाई अब म त्यागेर असल बन्छु भन्ने भाव राखेर मैले उनका पाउ परिसकेपछि अब उनले चाहिँ भन्न थाले, पापस्यास्य द्विज श्रेष्ठ कथम यास्यामि सद्गतिम सुनेर स्वेनैव कर्मणा तप्तां परा किं दीन मानसम पाप पङ्कम निमग्नां त्वं मामुद्धर कच ग्रहे मयि कारुण्य जम्बारी हर्ष हर्ष दृशा द्विज। हे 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 द्विज, हे ब्राह्मण, हजुरले मलाई अब कल्याण गर्नुपर्दछ, उद्धार गर्नुपर्दछ भनेर बताइसकेपछि ब्राह्मणले मलाई एउटा राम्रो उपाय बताइदिनु भयो। हेर, धेरै कुरा छन्, बडा लामो छ प्रसङ्ग, तर मात्रै छोटोमा म तिमीलाई के बताउँछु भने तिमी नानी यदि तिमीलाई यस्तो छ भनेदेखि अब तिमी माघ महिनामा गएर प्रयागमा नुहाऊ, एक महिना बस, त्यहीँ बसेर नुहाऊ, तिम्रा सारा पापहरू नाश हुनेछन्। हेर, गौतम मुनिकी पत्नीको एउटा मिठो प्रसङ्ग छ। अघि गौतमलाई पनि त्यस्तै किसिमको परेको थियो। उनले त्यस्तै गर्दा गौतम ऋषिका शरीरभरि योनि योनि थिए, उनलाई त्यो लाज लुकाउनका लागि बडा भइरहेको थियो। पछि बृहस्पतिलाई भन्दा बृहस्पतिले पनि प्रयागमै गएर स्नान गर, माघ महिनाभरि गर भनिसकेपछि उनले त्यसै गर्छन् गौतमले पनि। अनि उनका त्यो शरीरभरिका योनिहरू आँखाको रूपमा अनि सहस्राक्ष भनेर उनी त्यहाँ हुन्छन्। हेर नानी, त्यसैले तिमी जाऊ अनि यसै गर्दाखेरि तिम्रो त्यहाँ कल्याण हुन्छ भनेर उनले मलाई बताइदिए भनेर उनी राक्षसलाई भन्दैछन्। नृणाम नीति परित्यागात विपाक सुरभयङ्करा अहो राज्य मदत्त कृत्या कृत्यमचिन्तेन कृतवान निन्द्यमानं हि दृष्टा दृष्टम क्षयं कर्म कुर्वन्ति बलिसायत्र दैवोपहत बुद्धयः। त उनले चाहिँ वास्तवमा भन्दै जान्छन्। हेर, अब यस किसिमबाट गर्दै जाँदाखेरि अनि जब मलाई त्यस्तो लाग्यो प्रयागमा जानु भन्नुभयो, म त्यहाँ गएँ। त्यहाँबाट चाहिँ मैले साँच्चै उहाँले भने जस्तो गएर माघ महिनाभरि गएर त्यहाँ स्नान गरेँ, मैले पनि गरेँ र गौतम मुनिले पनि त्यसै गर्नुभएको थियो। त्यसैले अघि नै भनेअनुसार उनका ती योनिका चिन्हहरू आँखाको चिन्हमा परिणत भए। अनि त्यो सुनिसकेपछि मैले पनि माघ महिनामा गएर प्रयाग स्नान गरेँ र मेरो 3 दिनमै मेरो पाप नाश भएर गयो। महिना दिन पनि पर्खनु परेन, 3 दिनमै मेरो पाप नाश भएर गयो। अब त्यति पछाडि अब के भयो त भन्दाखेरि म तिमीलाई पनि के गर्दछु भने हेर, 27 दिन त मेरो बाँकी नै छ, 3 दिनमै मेरा सारा पापहरू नाश भइहाले। मैले ती गरेका कुकर्महरू जुन देह व्यापार गरेर मैले धन कमाएँ, कुकर्म गरेँ, त्यसबाट मैले जुन दुःख पाउने मैले पाप कर्म सञ्चय गरेकी थिएँ ती सबै त मेरो 3 दिन स्नान गर्दैखेरि ती सारा हटे। अब 27 दिनको पुण्य त मसँग बाँकी नै थियो। त्यसैले गर्दा मैले देवयोनि प्राप्त गरेर 27 दिन बाँकी 27 दिनमा देवयोनि प्राप्त गरेर पार्वतीको प्यारी भएर अहिले पनि बसिराखेको छु भनेर उनले त्यो राक्षसलाई बताइदिन्। बिचरा उसले पनि सोधिरहेको थियो, हेर हेर तिमीलाई पनि यस्तै किसिमको पर्छ। किनभने माघ महिना साह्रै महत्त्वपूर्ण महिना हो, जसले यसको महत्त्व बुझ्छ नि, बुझ्नेका लागि त माघ महिनाको महत्त्व कति हो, कति अथाह छ, अनन्त छ, अक्षय छ। तर नबुझ्नेहरूका लागि भने जति गरे पनि त्यो घैँटामा घामै लाग्दैन। हे राक्षस, मैले तिमीलाई वास्तवमा यही भनिरहेको छु, कृतघ्नवान निन्द्यमानं नै दृष्टा दृष्टम विन्द्यमानं हि दृष्टा दृष्टम क्षयं कर्म कुर्वन्ति बलिशा यत्र दैवोपहत बुद्धयः। हेर, आफूलाई जसले नाश गर्न खोज्छन्, जसले आफ्नो अकल्याण गर्न चाहन्छन्, तिनीहरूले मात्रै नराम्रो कर्म गर्दछन्। जसले आफूलाई पतनको बाटोमा लान चाहन्छन् तिनीहरूले मात्रै नराम्रो कर्म गर्दछन्। के का लोभमा? धनका लोभमा। धनका लोभमा परेर जसले कुकर्म गर्न खोज्दछ त्यसको गति कहिल्यै पनि हुन सक्दैन। किनभने जसरी मैले पनि देह व्यापार गरेर वेश्यावृत्ति चलाएर धन त कमाएँ, सुन पनि कमाएँ, त्यसको लेखाजोखा पनि थिएन, तर मैले त्यो के हो त भन्दा छोडेर जानुपर्ने धन त मैले कमाएछु। त्यो मैले जति सुकै सगरमाथा जत्तिकै अग्लो धन सुनको थुप्रो भए पनि मैले त्यसलाई छोडेरै जानुपर्छ। जाँदाखेरि मेरो कर्म मेरो साथमा जान्छ। त्यसैले मैले कुकर्म नै कुकर्म गरेकी थिएँ। मलाई चिन्ता लागेर म ब्राह्मणको शरणमा गएर उहाँका पाउ परेँ। उहाँले मलाई बताइदिनु भयो, जसको परिणाम आज तिमीलाई पनि एउटा छिटा पर्दाखेरि तिम्रो पनि त्यो राक्षसत्व सब नाश भएर गयो, तिमीमा एउटा सकारात्मक सोच आउन लाग्यो भनेर उनले यो बताइदिइसकेपछि भक्त भागवत हामीले वास्तवमा बुझ्नुपर्ने कुरा नै यही छ। हामी पनि पन्न गुन्न अर्ती सुन्न छैन चित्त सुस्थिर, काम बिच्छ काम बिच्छ यही छ चित्तमा पिर। हामी यो गृहस्थाश्रममा प्रवेश गरिसकेपछि हामीलाई फुर्सद कहिले छ, सुख कहिले छ, आनन्द कहिले छ? हामीले कहिल्यै भगवानको नाम लिनका लागि कहिल्यै समय छुट्याएका छौँ? बिहान उठेदेखि त्यही सुसे धन्दा, त्यही सुसे धन्दा गर्दा गर्दै बिहान उठेदेखि बेलुका नसुतेसम्म काम गर्दा गर्दै बित्छ। तर हामी के बिर्सन्छौँ भने एक दिन मैले यो धरती छोडेर जानुपर्छ। कति राम्रा राम्रा महिनाहरू आउँछन्, माघ महिना आउँछ, कार्तिक महिना आउँछ, वैशाख महिना आउँछ, अथवा यस्ता धेरै असोज महिनाहरू पनि आउँछ। त्यो किसिमले गर्दाखेरि हामीले यो कुरा विचार गर्नु पर्दछ। त्यसैले हे राक्षस, अब तिमीले पनि यो कुरा विचार गर। तिमीलाई आज यो हुनुको कारण नै मेरो माघ स्नानको महत्त्व हो र पवित्र नदीको जल परेपछि त्यति महत्त्व हुन्छ भनेर अप्सराले जुन कुरा बताइदिएकी थिइन् त्यही कुरा हामीले पनि हजुरहरूलाई बताउँ। माघ स्नान गरौँ, मकरस्थे रवौ माघे भन्ने जस्ता मन्त्रहरू प्रयोग गरेर अनि ब्राह्मण बटुकहरूलाई, गाईलाई अथवा नेपाल आमाका लागि केही गर्न सकिन्छ भने यो गर्दा हजुरको लागि भोलि अक्षय पुण्य। 3 दिनमै उनको दुःख सकिए जस्तै बाँकी 27 दिन त बाँकी नै थियो उनको र उनले यो फल पाइन्। त्यसै गरी हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ। यो सन्देश सबैतिर पुगोस्, सबैका हृदयमा पुगोस् र त्यो चेतना जागोस् भन्ने कामनाका साथ अहिलेलाई भने म पनि बिदा लिन चाहन्छु, किन हाम्रो निर्धारित समय सकियो भनेर हाम्रा प्राविधिक मित्रले जानकारी दिइसक्नु भएको छ। तसर्थ हजुरहरूको पुनः सुख शान्ति समृद्धिको कामना गर्दै अहिलेलाई भने राधे राधे।